दर्शकवृन्द नमस्कार, कृषक दाजुहरू नमस्कार। आज एउटा नयाँ विषयवस्तु लिएर आएको छु। जल्दो बल्दो कुरा जस्तो हाम्रो अहिले नेपालमा बाहिरबाट दलहन आयात गर्नु पर्दो रहेछ। पहिला हामी हाम्रो देशबाट मसुरोको दाल बङ्गलादेश लगायत अन्य देशमा हामी पठाउने गर्थ्यौँ, तर अहिले महँगोभन्दा महँगो हामीले भारतबाट किनेर पनि अन्य देशबाट किनेर पनि हामीले दाल खाइरहेका छौँ। आज म त्यो मसुरोको बारेमा कुरा गरौँ। वास्तवमा मसुरो खेती अति सजिलो छ, तर हाम्रो ध्यान पुगिरहेको छैन। हामीले कहाँबाट नोक्सानी र समस्या भइरहेको छ यो कुरामा विचार राखौँ। पहिला कुरा म के भन्न चाहन्छु भने हामीले एउटा केही आर्थिक बचाव गर्ने बेलाको लागि हामी जब धान खेती गर्छौँ त्यो बेला धानको घाँस मार्नको लागि हामीले हर्बिसाइड प्रयोग गर्छौँ। धान रोपिसकेको 3 दिनभित्र जुन हामी विषादी छर्छौँ त्यसले घाँसको बिउहरूलाई मारिदिन्छ, त्यो हाम्रो धानमा घाँस उम्रन दिँदैन। तर त्यसले गरेर पछि कस्तो समस्या ल्याउँछ भन्दाखेरि माटोमा त्यसको केही अवशेष बसिरहेको हुन्छ र जब हामी मोसरो खेती गर्छौँ त्यो बेला आएर हाम्रो मोसरोलाई मारिदिन्छ, राम्रो उम्रन दिँदैन। किन भन्दा हाम्रो बालीहरूमध्ये सबभन्दा बोक्रा पातलो भनेको नै मोसरोको बोक्रा हो। त्यसैले अरू बालीभन्दा मुसुरो बाली अलिकति कम्लो खालको हुँदो रहेछ। त्यसैले यसलाई हामी चाहिँ सकभर जुन खेतीमा धान खेतीमा घाँस मार्ने हर्बिसाइड प्रयोग गरिरहेका छैनौँ अथवा मात्रा कम न्यून प्रयोग गरेका छौँ, त्यस्ता खेती ठाउँमा त्यस्तो जग्गामा चाहिँ हामी मुसुरो खेती गरौँ। अब मुसुरो खेतीको लागि हामीले दुईटा तरिका अपनाउँछौँ। एउटा के भने धान बालीमा राम्रो चिस्यान छ र हामीले धान काट्ने बेला भइसकेको छ भने त्यो बेला हामीले मुसुरो धानमै गएर छर्दिने र जब त्यो 15 दिन अथवा 1 महिनाको बिरुवा हुन्छ त्यो बेला गएर हामी धान काट्छौँ। यानि त्यसलाई 6 इन्ची छोडेर धानलाई काटेपछि मुसुरोलाई राम्रो हुन्छ र मुसुरो खेती त्यसरी पनि गर्न सक्छौँ। त्यो छरुवा किसिमको कुरा आयो। अर्को के छ भन्दाखेरि यदि हाम्रो जग्गामा राम्रो चिस्यान अथवा त्यस्तो हिलो खालको गिलो खालको माटो छैन, सोझै छरेर उम्रिने खालको छैन भन्दाखेरि त्यो खेतलाई जोतेर पनि हामी राम्रो उत्पादन लिन सक्छौँ मुसुरोको। त्यस्ताको लागि तपाईँको कार्तिक महिनामा, ठिक कार्तिक महिनामा जुन अगौटे धान छ काटिसकेपछि कार्तिकमा हाम्रो खेत खाली हुन्छ र कार्तिकको 15 देखि अन्तिमसम्ममा हामीले राम्रोसँग खेतको जोताई गर्ने, कम्पोस्ट मलको प्रयोग गर्ने, त्यसपछि रासायनिक मलको मात्रा बहुत न्यून हाल्नुपर्छ। किनभने हामीलाई थाहा छ कि जुन कोसे बाली छन् अथवा दाल बाली छन् त्यसले हाम्रो यो हावाबाट पनि नाइट्रोजन आफ्नो जरामा एब्जर्ब गर्छ। तर कुन बेला? जब हाम्रो बाली फुल्न थाल्छ त्यो बेला। त्यसैले मुसुरो बालीको लागि न्यूनतम कमसेकम 3 kilo DAP, 1 kilo urea, 1 kilo potash, आधा किलो जिङ्क यसरी प्रयोग गरेर कम्पोस्ट मलका साथै यो चाहिँ जोत्ने बेलामा, जोताइको बेला खेतमा प्रयोग गर्ने र प्रयोग गरिसकेपछि मुसुरो छर्ने। अब मुसुरोको लागि प्रति कट्ठा अथवा प्रति रोपनी कति बिउ हाल्ने त? यसलाई धेरै बाक्लो छरेर पनि काम छैन, ठिक्क ठिक्क पर्नको लागि मुसुरो 1 केजी प्रति कट्ठा बिउ छर्दाखेरि हामीलाई पुग्छ। रोपनीमा छौँ भने 1.5 केजीसम्म हामी प्रति रोपनी छरेर यसको खेती गर्न सक्छौँ। अब मुसुरोका केही म जात भन्दैछु जुन जात राम्रो गरेको छ, लोकल जातभन्दा पनि उन्नत खालका जात हामी प्रयोग गरौँ। त उन्नत जातका के के हुन् र कहाँ कहाँ हुने हुन्, कुन जात तराईमा हुन्छन्, कुन मध्य पहाडमा हुन्छन्, त्यसको बारेमा अलिकति मुसुरोको बारेमा कुरा गर्दैछु। तराई, मध्य पहाड र पहाडसम्म हुने जातहरूमा हामीले मुसुरोलाई लिन सक्छौँ। त्यो के के जात हुन् त? वास्तवमा नेपालगञ्ज खजुराले केही जातहरू निकालेको छ। यो जातको नाम हो सिन्दुर, सिमरिक, शिशिर, सिमल र शिखर। यो चाहिँ हाम्रो तराई भित्री मधेस पहाडसम्म हुने जात हुन्। अब केही जातको नाम भन्दैछु, त्यसलाई हामी चाहिँ जस्तो काठमाडौँ उपत्यका अथवा त्यस्तै खालको पहाडतिर, मध्य पहाड अथवा पहाडमा हुने जात खजुरा 1, खजुरा 2, महेश्वर भारती र सगुन यस्ता चाहिँ उपत्यका टारहरूमा हुने खालका जात हुन्। र यस्तै तराईको सम्पूर्ण भाग र मध्य पहाडसम्म हुने जातको नाम हो शीतल। र यसरी यो जातहरूको खोजी गरेर यस्ता जातहरू हाम्रो फार्मबाट उपलब्ध हुन सक्छ, एग्रोभेटबाट उपलब्ध हुन सक्छ। र यस्ता जातहरूको खोजी गरेर समयमै दलहनको खेती गरेर दाल बालीमा निर्भर बनौँ, हाम्रो देशको पैसा जोगाउँ र कृषक दाजुभाइहरूले यसमा ध्यान दिएर यसको खेती गरौँ, अगाडि बढौँ, आम्दानी गरौँ भन्ने मुख्य विषय रहेको छ। हस्त, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला, कमेन्ट लेखिदिनुहोला। नमस्कार, धन्यवाद।